नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्र दैनिकमा प्रकाशित प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म प्रियंका कामत। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म। सुरु गरौं आजको अंकका मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज, रविलाई थुनामै राख्ने आदेश शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालत बुटवल इजालसको आदेशलाई सर्वोच्च अदालतले सदर गरेसँगै उनी थुनामै रहने भएका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजालसले लामिछानेलाई रिहा गर्न अस्वीकार गरेको हो। त्यसैगरी सरकारी खर्च घटाउन अब 70 वर्षमा वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने शीर्षकमा निमिष झाले मध्याह्नका लागि समाचार लेखेका छन्। सरकारले वृद्ध भत्ता लिने उमेर 2 वर्ष थप गर्ने भएको छ। अब 70 वर्षको उमेरमा वृद्ध भत्ता दिने सरकारको तयारी छ। पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको उच्च स्तरीय आर्थिक सुझाव आयोगको रायका आधारमा तयार पारिएको आर्थिक सुधार कार्यान्वयन कार्ययोजना अनुसार वृद्ध भत्ता अब 70 वर्षको उमेर पुगेपछि मात्र दिइनेछ। त्यसैगरी तीनकुने घटना प्रकरण 108 जना माथि मुद्दा चलाउने राय भन्ने शीर्षकमाथि जीवन शर्माले मध्याह्नका लागि समाचार लेखेका छन्। 15 चैतमा काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको आन्दोलनलाई हिंसात्मक बनाएर जनधनको क्षति पुर्याएको अभियोगमा 108 जनामाथि मुद्दा चलाउनु पर्ने प्रहरीले राय पेश गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले करिब 2 महिना लामो अनुसन्धान पश्चात जिल्ला सरकारी वकिल कार्यालयलाई 108 जनामाथि मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन शुक्रबार बुझाएको हो। कृष्णनगरमा खुलेआम राजस्व छल्ली भन्ने शीर्षकमा शाहबाज खान मध्याह्न खबरका लागि कृष्णनगरबाट समाचार लेखेका छन्। रूपन्देहीको कृष्णनगरको भारतसँग जोडिएको सीमावर्ती क्षेत्रमा खुलेआम राजस्व छली भइरहे पनि सुरक्षा निकाय मौन देखिएका छन्। सीमाबाट दैनिक जसो ट्रक भरिएको सामान बिना जाँच सीमा पार गरिरहे पनि निगरानी गर्ने जिम्मेवारी लिएका सुरक्षा निकायको प्रभावकारी उपस्थिति भने देखिँदैन। आजको वैदेशिक रोजगार विशेषमा अख्तियारको छापापछि विभागको चेतावनी भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवसायीलाई मात्रै कामदार पठाउने अनुमति रहेको भन्दै गैर कानूनी रूपमा वैदेशिक रोजगारमा कामदार पठाए कारवाही गर्ने चेतावनी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर कागजात जफत गरी अनुसन्धान सुरु गरिरहेको अवस्थामा विभागले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त चेतावनी दिएको हो। अब मध्याह्नको दोस्रो पृष्ठमा जाऊ। जनताले फालिसकेको राजतन्त्र अब फर्किँदैन, प्रधानमन्त्री ओली भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी दोस्रो समाचार निराश हुन आवश्यक छैन भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी प्रमुख 10 अपराधमा बैंकिङ कसुर पहिलो स्थानमा भन्ने शीर्षकमा पनि समाचार दोस्रो पृष्ठमा प्रकाशित भएको छ। अब लागौं मध्याह्नको तेस्रो पृष्ठतर्फ। चीनलाई दुईवटा गैडा उपहार दिने शीर्षकबाट। त्यसैगरी अर्को शीर्षक नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा निर्वाचित, कर्मचारी निकालेपछि मजदूरको प्रवर्धन भन्ने शीर्षकमा राजकुमार केसी मध्याह्न खबरका लागि मकवानपुरबाट समाचार लेखेका छन्। त्यसैगरी सत्येन्द्र प्रताप सिंहले मध्याह्न खबरका लागि रौतहटबाट लेखेका छन्। निशुल्क आँखा शिविरमा 338 जनाले दिए सेवा भन्ने शीर्षकमा। तेस्रो पृष्ठमै कर्णालीका सबै स्थानीय तहका कर्मचारी आन्दोलनमा हुम्ला साक्षर जिल्ला घोषणा, कर्मचारीमा असल शासन गर्ने सोच भए कुलिङ पिरियड आवश्यक छैन, पूर्व प्रशासक लगायतका शीर्षकहरूमा समाचार तेस्रो पृष्ठमा प्रकाशित भएको छ। अब लागौं मध्याह्नको चौथो पृष्ठतर्फ। कथामा भूपू प्रेमिका, कविता कलिकाल, 3 लघुकथा, छेन छेनको जीवन, तिर्खा, अन्तिम इच्छा लगायतको पृष्ठ 4 मा प्रकाशित भएको छ। मध्याह्नको पाँचौं पृष्ठमा प्रेस चौतारी मध्य प्रदेशद्वारा फणिदेव महत स्मृति पत्रकारिता पुरस्कार घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी जुम्लाको पातारासी पूर्ण खोप गाउँपालिका घोषणा भन्ने शीर्षकमा दिनमाया शाही मध्याह्न खबरका लागि जुम्लाबाट समाचार लेखेकी छन्। लोकतान्त्रिक निर्माण व्यवसायी संघ अर्घाखाँचीको अध्यक्षमा बस्याल भन्ने शीर्षकमा सूर्य प्रसाद भूषाल मध्याह्न खबरका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा भने राजेश हमालको नरसिंह अवतार प्रदर्शनमा नेपाली गायन क्षेत्रमा शिखर चुम्दै चेतन र लक्ष्मी र प्रतापको नौली हदैली भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्न खेलकुद विशेषमा नेपाली महिला फुटबल टोलीको घोषणा, कोर्स रेकर्ड सहित शुक्रबार उपाधि लगायतको शीर्षकमा समाचार प्रकाशित भएको छ।
मध्याह्नको आर्थिक पृष्ठमा अर्थतन्त्र सुधारका लागि 408 कार्ययोजना, गभर्नर डाक्टर पौडेल र नाडाका अध्यक्ष चौधरी बीच भेटवार्ता, ज्योतिको मोबाइल ब्याङ्किङ एपबाट हवाई टिकट लिँदा क्यासब्याक, समृद्धि फाइनेन्सका अध्यक्षको शपथ ग्रहण सम्पन्न, राजविराजमा बाजाको ग्रान्ड एक्सचेन्ज मेला लगायतको शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त, आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न, सुन्न र हेर्न मध्याह्न राष्ट्र दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्र दैनिकमा प्रकाशित मुख्य समाचार सहित पुनः भेट्नेछौँ। नमस्कार।